सहकारी पीडितहरू, दाजुभाइ दिदीबहिनीहरू, कृपया यो माइकलाई अलिकति पर राखिदिनु होला र मलाई पुष्प केसीजीले आमन्त्रण गर्नुभयो। साथीहरू, तपाईँहरूले सुनिरहनु भएको छ र म सिधै विषयवस्तु प्रवेश गर्न चाहन्छु। ठगीको विषयमा सरकारलाई जानकारी दिनुभएको छ। यो विषय अन्तर्राष्ट्रिय रूपमा पनि चर्किसकेको छ। यो सिंहदरबारले सुनोस्, बालुवाटारको ध्यान आकर्षण होस्, प्रधानमन्त्री, अर्थमन्त्री, सहकारी मन्त्री, परराष्ट्र मन्त्री सबैको ध्यान आकर्षण हुनु जरुरी छ। र यो आन्दोलन कुनै वाद र विचारभन्दा माथि उठेको सच्चा नेपालीहरूको आन्दोलन हो। र यसमा हार्दिक ऐक्यबद्धता गर्नको निम्ति मलाई मित्र कुशल केसी लगायतका साथीहरूले यहाँ जुन मौका दिनुभएको छ, म हार्दिक रूपमा आभारी छु। र एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, जबसम्म न्याय हुँदैन तबसम्म हामी चैनको निद्रा सुत्ने छैनौँ भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। मन वचन कर्मले तपाईँहरूलाई साथ दिनको लागि म यहाँ उपस्थित भएको छु र तपाईँहरूलाई एउटा सम्झना गराउन चाहन्छु। ट्रिलियन डलर र the price of इनइक्वालिटीका लेखक जोसेफ स्टिग्लिट्जको एउटा किताबको बारेमा चर्चा गरिरहँदा बङ्गलादेशका अर्का अर्थशास्त्री, नोबेल पुरस्कार विजेता युनुस अन्सारीले भन्नुभएको थियो, दक्षिण एसियाका सहकारीहरूले सहकारी भन्ने शब्दको बदनाम गरेका छन्। के हो यसको उद्देश्य? बचतकर्ताहरूको निक्षेपमा लुट मचाउने। बचतकर्ताहरूले जति डिपोजिट राख्छन् त्यसमा उनीहरूले देश विदेश सैर गर्ने, गाडी घोडा महल आफ्नो मोज मस्तीको लागि खर्च गर्ने यो कुख्यात संस्कार छ। यिनीहरूको सम्पत्तिलाई शुद्धिकरण गर्नु जरुरी छ र यी ठगहरूलाई नेपाल प्रहरीले, राज्यले, प्रशासनले खराब बनाउनु पर्छ।